धेरै धेरै धन्यवाद यहाँहरूलाई र हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। आजको हाम्रो युट्युब कार्यक्रममा यहाँहरूको विशिष्ट उपस्थितिको म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रममा भव्य स्वागत गर्दछु। म एक एक गरी यहाँहरूलाई स्वागत पनि गर्दैछु। सबैभन्दा पहिला शिक्षक पेसामा आबद्ध रहनुभएकी, एकदम साहित्यमा कलम दौडाइरहनुभएकी छन्दवाचिका बर्दियादेखि निर्मला शर्माज्यूलाई म हार्दिक नमन, हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
एकदमै हार्दिक नमन, हार्दिक स्वागत छ हजुरलाई पनि, एकदम धेरै धेरै धन्यवाद।
यसै गरी एउटा परदेशमै रहेर पनि साहित्यलाई अति माया गर्ने र कलम दौडाइरहनुभएका हाम्रा देशभक्त आवाजका कुशल प्रस्तोता लोचन भट्टराईज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
उहाँ फेरि छुट्टी जानुभयो, कता जानुभयो फेरि?
आउनुहुन्छ होला, प्रविधिले साथ होला।
के
यो मलाई मात्रै हो कि सबैलाई हो? दुईटा दुईटा छविहरू देखाइरहेको छ।
दुईटा दुईटा भन्नाले?
एकदम देखाउँछ, त्यो देखाउँछ।
मलाई
ए
देखाउँछ, तल पनि देखाउँछ, माथि पनि देखाउँछ।
अच्छा, त्यतातिर देखाएको छ कि मलाई त एउटै देखाएको छ।
एकदम ओके। लक्ष्मी सर खै कहाँ जानुभयो त? फेरि छुट्टिनु भयो कि उहाँ?
कता जानुभयो फेरि?
पक्कै प्रविधिले पनि साथ नदिएको हुनसक्छ, आउनुहुन्छ फेरि पनि, सुरु गर्दै गर्नुहुन्छ।
ठिकै छ, हामी हजुरबाटै सुरुवात गर्नेछौँ। कार्यक्रमको सुरुवात हजुरबाटै होस्। यो समय हजुरलाई नै प्रदान गर्दछु म, निर्मला शर्माज्यूलाई।
एकदमै एकदमै धेरै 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 धन्यवाद, यहाँ जोडिदिनु भयो र हजुरको युट्युब च्यानलमा यसरी जोडिरहन पाउँदा र आफ्ना साहित्यका हरेक विधाहरूलाई यसरी सुनाइरहन पाउँदा, गुन्जाइरहन पाउँदा एकदमै खुसी लागेको छ। र हजुरको यो युट्युब च्यानलले धेरै फड्को मार्नेछ, हजुरले सोचे भन्दा पनि बेग्लै तरिकाले अगाडि बढ्नेछ, यही शुभकामना व्यक्त गरेँ मैले यहाँबाट। र यति बेला मसँग जसले युट्युब च्यानल चलाइरहनु भएको छ र आज हामीलाई यो कार्यक्रम आयोजना गरेर यहाँसम्म निम्त्याउनु भयो, उहाँकै एउटा कविता लेखेकी छु मैले, शार्दूल विक्रीडित छन्दमा लेखिएको छ र यो कविता मलाई एकदमै मन परेको कविता हो। मैले पहिला पनि वाचन गरेकी थिएँ र आज पनि फेरि सोही कविता वाचन गर्दैछु।
धन्यवाद।
बोल्छन् के जननी फुलेर पदमा, सुन्दैछु मैले यता, सारा देश भनेर माग गरिने सम्पत्ति राख्छौ कता। आफ्नै पेट भरि हुलेर जनले गर्छन् कति मूर्खता, सोच्दैनन् मनमा हुँदैन कहिले सारा खुसीको कथा। गुन्जिन्छन् दिन रात यो मन परी, तिम्रा कैयौँ तस्कर, भन्छौ कि अझ छैन आदर गरी फर्केर आफ्नो घर। युवा नै सकियो उडेर घरमा, गर्छौ कति भाषण, बुझ्दैनौ किन हो पवित्र मनले रुँदैछ भित्री मन। खायो खाऊ अझै निचोर जनता, सत्ता छ तिम्रो यहाँ, बाँच्छन् के जनता सधैँ भुवनमा, मुस्कान छोड्दै कहाँ। आविष्कार गरौँ बुझेर सबले, बोल्छन् कति कायरा, साँचो अर्थ बुझेर लाग नेता बनी आखिर। देखे चर्चा कतै त मन्दिर थिए, चल्दै थियो उर्वर, देखी बोल्छ झैँ चोरपनले बुझ्दैन आफै तर। के को निम्ति गयो शिकार यसरी, नोक्सान देशै हुने, काला करतुतै हटेर कहिले हाँस्छन् निरोगी हुने। के हो मानव धर्म गर्नु कसरी, पढ्नै भुल्यौ कि कसो, देखिन्छन् सपना भएर यसरी, टल्किन्छ धेरै नसो। आँखा बन्द गरौँ अथाह जनले, मुस्कान छोड्दै अब, देखिन्छन् कसरी तयार घरमा, खेल्दै विरोधी तब। देखिन्छन् कसरी तयार घरमा, खेल्दै विरोधी तब। यो सुरेश पाण्डे सरको कविता लिएकी थिएँ मैले, उहाँकै च्यानलमा उहाँकै कविता वाचन गरेँ र कस्तो भयो, हाम्रो छन्दका एकदमै विज्ञ हुनुहुन्छ यहाँ लक्ष्मी चौलागाईज्यू, उहाँले सुनिदिनु भएको छ। यति भने अब
धेरै धेरै धन्यवाद छ, यति मिठो आवाजमा यति उत्कृष्टसँग वाचन गरिदिनु भयो, हार्दिक आभार छ यहाँको उपस्थितिलाई पनि। म यसै गरी कर्मभूमिमै रहेर पनि एउटा आफ्नो साहित्यमा छुट्टै पहिचान बनाउनु भएका आदरणीय लक्ष्मी चौलागाई सरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाल हैदराबाददेखि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन गर्दछु।
अत्यन्त सुन्दर कविता वाचन गायन गर्नुभयो निर्मला बहिनीले, सुन्दर थियो। आदरणीय गुरुको समसामयिक विषयमा आजभोलिको राजनीति सन्दर्भमा समेटिएको भावना थियो, अत्यन्त सुन्दर, एकदम राम्रो लाग्यो। बहिनीले पनि राम्रो तरिकाले न्याय दिएर वाचन गर्नुभयो, तर पुरा सुन्न त मैले भ्याएन, त्यसको लागि माफी चाहन्छु। अलिकति काम विशेषमा छुटिएर बाहिर जानु पर्यो, त्यो कारणले फेरि उपस्थित भएँ। मैले पनि अब त्यस्तै रचना ल्याएको।
केही छैन, धन्यवाद सर। कुनै पनि यहाँको उपस्थित रह्यो, हामी खुसी छौँ। र यसपछि म यहाँलाई नै यहाँको समय यहाँलाई नै दिन्छु र यहाँ हाम्रो युट्युब च्यानलप्रति दुई शब्द राख्दै आफ्नो रचनातिर लाग्न अनुरोध पनि गर्दछु आदरणीय लक्ष्मी चौलागाई सरलाई।
धन्यवाद छ आदरणीय गुरु सुरेश पाण्डेज्यू। यो हाम्रो नेपाली भाषा हाम्रो साहित्य कार्यक्रमको नाम शीर्षक भन्नुभयो कि के भन्नुभयो गुरुले?
हामी नेपाली हाम्रो साहित्य।
मैले भर्खरै हजुर, हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा यहाँ युट्युब च्यानल सुरेश पाण्डेज्यूको युट्युब च्यानलमा जोडिदिनु भयो, आभारी छु, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु गुरु। आदरणीय निर्मला बहिनी र आदरणीय लोचन गुरुलाई पनि सत्सरित प्रणाम गर्दछु। मैले अब आफ्नो रचना ल्याएको छैन, मेरो पनि यस्तै छ, भावना त यस्तै किसिमको छ, तर यो पुरा रच्न नसकेको कारणले मैले आज गोविन्द बराल गुरुको रचना ल्याएको छु है गुरु, मैले त्यही वाचन गरेर छुटिनेछु।
जाओस्।
हस्, कस्तो लाग्छ सुधारको अपेक्षा राख्दै नमस्कार छ। म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला, चौकुने गाउँपालिका, वडा नम्बर 4 बिजौरा, हाल भारत हैदराबादबाट बोलिरहेको छु। कविता शार्दुल विक्रीडित मैले सके शीर्षकमा यसरी सुरु हुन्छ। स्पष्ट सुनिएको छ नि आवाज त? मैले पढ्न सके पहाड सबै बढी थियो कि आत्मीयता, मैले पढ्न सके पहाड, मैले पढ्न सके पहाड सबै बढी थियो कि आत्मीयता, मैले भन्न सके मधेसतिर गई जम्थ्यो कि राष्ट्रियता। मैले चढ्न सके हिमालय सकै फुल्थ्यो कि पाखाहरू। आहा पुत्र म बन्दथे र बिउजी खुल्थे कि आँखाहरू। मैले देख्न सके बेथा मुलुकका खुर्केर फाल्ने गरी। मैले छेक्न सके अनिष्ट भुमरी छेक्ने लखेट्ने गरी। आहा पुत्र म बन्दथे मुलुकको छर्लङ्ग देख्ने गरी। मैले पोत्न सके समग्र घरका भित्ता मजेरीहरू। मैले ओत्न सके नितान्त बुकुरा छाप्रा र छानाहरू। आहा पुत्र म बन्दथे दिन सके मिष्टान्न खानाहरू। मैले सोच्न सके घुमेर भरयो नौलाली योजना। मैले कोच्न सके ढुँडेर खलै डल्ल्याउँदै खोरमा। मैले खोज्न सके नयाँ प्रवृत्ति यो नेपालको हितमा। आहा पुत्र म भन्दथे कति ठुलो नेपालको वृत्तमा। मैले कोर्न सके फुरुक्क मौने नक्सा यसै देशको। मैले कोर्न सके फुरुक्क मौने नक्सा यसै देशको। मैले जोड्न सके खुरुक्क चिनिने बाक्सा यसै देशको। मैले फोर्न सके सुरुक्क परा विकासका बाधक। आहा पुत्र म भन्दथे रवि शशि आकाश घुम्दा तक। आहा पुत्र म भन्दथे रवि शशि आकाश घुम्दा तक। मैले बाँच्न सके रमाई घरका सन्तान हाँस्ने गरी। मैले भाँच्न सके विकार घरका पोलेर मास्ने गरी। मैले साँच्न सके युगौँ युग तकै यो देशको इज्जत। आहा पुत्र म भन्दथे चकिलो भई सर्वमा सम्मत। मैले भुट्न सके भुटेर तरखु पार्दै कुलाङ्गारै। मैले कुट्न सके कुटेर निचरी खोस्टा डढाई सबै। मैले जुट्न सके जुटेर सबै खेद्ने थिए तस्कर। आहा पुत्र म भन्दथे चकिलो नेपाल नक्साभर। आहा पुत्र म भन्दथे चकिलो नेपाल नक्साभर। मैले बोक्न सके जुरुक्क शिरमा यो देश बोक्ने थिए। साँच्चै तोक्न दिए सजाए खलमा निर्धक्क तोक्ने थिए। मैले रोक्न सके बसेर पहरा दुष्कर्म रोक्ने थिए। आहा पुत्र म भन्दथे जति गरे नाप्ने र जोख्ने थिए। आहा पुत्र म भन्दथे जति गरे नाप्ने र खोक्ने, नाप्ने र जोख्ने थिए। धन्यवाद। यति नै, अलि अध्ययन नगरेको कारणले अलमल भयो, माफी चाहन्छु।
धेरै
यति नै। कस्तो भयो?
धेरै धेरै धन्यवाद। यति मिठो आवाजमा यति सुन्दर कविता ल्याएर उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा सुन्ने होस् र प्राप्त होस् यही कामना गर्दछु। आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनु भएको छ, बन्नेछ भन्ने आशा र अपेक्षाको साथ अहिले भने म आदरणीय लोचन सरज्यूप्रति जान्छु र यो समय उहाँलाई नै दिन्छु।
हजुर, गुरुको सुन्न एकदमै आतुर छु है गुरु।
म्युट गर्नु, म्युट।
आवाजै आएको छैन गुरु।
हृदयदेखि धन्यवाद र सम्पूर्ण जो जति पर्दामा हुनुहुन्छ उहाँप्रति नतमस्तक नमन्छु गर्दछु। धेरै लामो समयको अन्तरालपछि आदरणीय सहयात्री मित्र एकदमै राम्रो यो कार्यक्रमलाई युट्युब च्यानल मार्फत हरेक स्रष्टाहरूका सिर्जनाहरू सुनाउने जमर्को गर्नुभएको छ। उहाँको युट्युब च्यानलले अझै प्रगति उन्नति गरोस् भन्ने यही शुभकामनासँगै एकदमै सहयात्री मित्र हुनुहुन्छ मेरो साथमा पर्दामा लक्ष्मी प्रसाद चौलागाई, त्यस्तै उत्कृष्ट वाचिका हुनुहुन्छ पर्दामा। उहाँसँगै मैले मेरै जस्ता गजलहरू गाउने यो अवसर दिनुभएकोमा हृदयदेखि धन्यवाद। हुन्छ, म आफ्ना शेरहरू उठान गर्ने अनुमति मागे। हुन्छ सर? म पहिलो मुक्तकबाट सुरु गर्दछु। नजर एउटै तुक दोष छ, तर पनि मैले पहिला नै भन्छु यहाँ भन्नुपर्छ लक्ष्मी सर र हाम्रो उहाँ म्याडमलाई भन्दैछु, मेरो यो मुक्तकमा तुक पक्कै दोष छ। नजर एउटै बोटमा तिम्रो पनि मेरो पनि, नजर एउटै बोटमा तिम्रो पनि मन मेरो पनि, दुख्छ मन सानो चोटमा तिम्रो पनि मेरो पनि, नजर एउटै बोटमा तिम्रो पनि मेरो पनि, दुख्छ मन सानो चोटमा तिम्रो पनि मेरो पनि गाउँमा। त्यसपछि सार्वजनिक भयो हाम्रो मुद्दा। नजर एउटै बोटमा तिम्रो पनि मेरो पनि, दुख्छ मन सानो चोटमा तिम्रो पनि मेरो पनि गाउँमा। त्यसपछि सार्वजनिक भयो मुद्दा, रातो लाली देख्दा ओठमा तिम्रो पनि मेरो पनि। मैले यस मुक्तकसँगै अगाडि बढाउँछु मेरा गजलका शेरहरू। पानीमा बगिसके जीवनका घरहरू, पानीमा बगिसके जीवनका घरहरू, छलछाम गर्दैछन् मान्छेका नजरहरू। पानीमा बगिसके जीवनका घरहरू, छलछाम गर्दैछन् मान्छेका नजरहरू। भगवान भनेर पुज्दै थिए बा आमा, भगवान भगवान भनेर पुज्दै थिए बा आमा, दुनियाँ पुजिरहन्छ महँगा पत्थरहरू। पानीमा बगिसके जीवनका घरहरू। आमाको आँखा ओभानो नहुन सक्छ, आमाको आँखा ओभानो नहुन सक्छ, आँखामा भएसम्म यस्ता कसिङ्गरहरू। पानीमा बगिसके जीवनका घरहरू। रित्याएका छैनन्, रित्तिएका छैनन् अझै आँखाका आँसु, रित्तिएका छैनन् अझै आँखाका आँसु, ओसिला भइसके हजारौँ मफलरहरू। पानीमा बगिसके जीवनका घरहरू। मर्ने भनेको उसको अस्मिता रहेछ, मर्ने भनेको उसको अस्मिता रहेछ, मान्छे बाँचेका छन् अझै अमरहरू। पानीमा बगिसके जीवनका घरहरू। राजधानी अन्धो छ बहिरो पनि रहेछ, राजधानी अन्धो छ बहिरो पनि रहेछ, कसले सुनाई बेला बस्तीका खबरहरू। पानीमा बगिसके जीवनका घरहरू। घाटको छालमा मालिक जलायो, घाटको छालमा मालिक जलायो, कहाँ जलाउँछन् नौकर चाकरहरू। पानीमा बगिसके जीवनका घरहरू, छलछाम गर्दैछन् मान्छेका नजरहरू। म भगवान भनेर पुज्दै थिएँ बा आमा, दुनियाँ पुजिरहन्छ महँगा पत्थरहरू। मैले यसरी सिद्ध्याएँ।
म पुज्छु भगवान बा आमा, क्या बात, यस्तो मर्मस्पर्शी शब्दहरू बोकेर यसरी प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र हामी अर्को पनि सुन्नेछौँ यहाँको रचना। र यसै गरी म निर्मला ज्यूप्रति आउँछु। म उहाँलाई एउटा कुरा सोध्न चाहन्छु, साहित्य क्षेत्रमा लागिरहँदा त्यहाँदेखि यहाँसम्म यस्तो कुनै हजुरलाई पल छ जो बिर्सनै नसकिने र सम्झनै नहुने, यस्तो कुनै पलमा पर्नुभएको छ हजुर?
मलाई सोध्नु भएको छ प्रश्न।
गम्भीर, एकदमै प्रश्न गम्भीर छ र यस्ता बिर्सनै नहुने पलहरू त धेरै नै छन् र अब कुन पललाई बढी प्राथमिकता दिने भन्ने कुरा हुन्छ है। र साहित्यमा लागिरहँदा कैयौँ यस्ता पलहरू छन् र यस्ता पनि छन् दिनहरू कि साहित्यमा लागेर के पाइन्छ र के गर्न खोजेको होला भन्ने जस्ता मान्छेहरू पनि भेटिएका छन् र उहाँहरूका नजरहरूलाई, उहाँहरूका गलत सोचहरूलाई छिचोल्दै म यहाँसम्म आइपुगेकी छु। र कैयौँ मान्छेहरूले पनि भनेका छन् हिजोका दिनमा मेरो बाबा मम्मीहरूलाई पनि साहित्यमा लागेको छ, अनवरत साहित्य भनेको छ, हिँड्या छ, साहित्यिक कार्यक्रम भनेको छ, हिँड्या छ, गजल लेखा छ, कविता लेखा छ, मुक्तक लेखा छ, मुक्तक दोहोरी पनि चलाएँ मैले कुनै बेला, एकदमै मेरो मुक्तक दोहोरी सवाल जवाब चल्थ्यो र यसरी हिँडेको छ, के पाउँछ भन्ने जस्ता मान्छेहरूलाई मैले अलिकति केही देखाउनु छ। मलाई सरी, समयसँगै मान्छे परिवर्तन हुन्छन् होइन। अब पैसा त यसमा छैन नै भन्छु मैले, हामी पैसाको लागि लडेको पनि होइन र पैसाको लागि लागेको पनि होइन। एउटा आफ्नो छवि होस् भोलिका दिनमा आफ्नो सन्ततिहरूले मेरो अभिभावकले यसरी एउटा साहित्यलाई अँगालेर यसरी अगाडि बढेको थियो, मेरो मम्मी पनि यस्तो थियो, मेरो अग्रज मेरो अभिभावक यस्तो हुनुहुन्थ्यो भनेर स्मरणमा राखुन्, यति चाहन्छु। र अविस्मरणीय क्षण भन्नुपर्दा मेरा थुप्रै थुप्रै अविस्मरणीय क्षणहरू छन्, एउटा भए भन्नुहुन्थ्यो, यहाँ धेरै छन्, मैले भन्न सकिनँ, गम्भीर प्रश्न उठाइदिनु भयो। र यति भन्छु, मलाई साहित्यमा मार्गनिर्देश गर्नुहुने सम्पूर्ण मेरा अभिभावकहरू, मेरा अग्रज साहित्यकारहरू ज्यूहरू, उहाँहरूलाई म कहिले पनि भुल्न सक्दिनँ। उहाँहरूको मार्गनिर्देशन र उहाँहरूको अभिप्रेरणाले गर्दा नै म यहाँसम्म आइपुगेकी छु। उहाँहरूको छत्र छाया हमेसा ममा रहिरहोस्, यति भने मैले यहाँबाट।
एउटा सिर्जना जाओस् हजुरको।
एकदमै म एउटा गजल भन्दैछु, अलिकति पहिला नै लेखेको गजल हो यो, र म आज कता कता मलाई सोही गजल गाउन मन लाग्यो र अलिकति आज अलिकति स्वास्थ्यले पनि साथ दिएको थिएन। हजुरको कार्यक्रम यता राखिदिनु भएछ, झ्याप्पैमा फेरि अब कार्यक्रम आयोजना भइसकेपछि बिचमा हुन्न भन्न नसकेको कारण उपस्थित भएकी छु र सोही गजल वाचन गर्दैछु।
हस् हस्।
दिलमा पीडाको निशानी छ मेरो, भनेर नसक्ने कहानी छ मेरो। दिलमा पीडाको निशानी छ मेरो, भनेर नसक्ने कहानी छ मेरो। अरूको सामु लुकाएर आँसु, अरूको सामु लुकाएर आँसु, लुकाएर आँसु, लुकाएर आँसु।
अरूको सामु लुकाएर आँसु एकान्तमा रुने बानी छ मेरो। दिलमा पीडाको निशानी छ मेरो, भने नसक्ने कहानी छ मेरो। रित्तियो सकियो के नै छ र बाँकी, रित्तियो सकियो के नै छ र बाँकी, के नै छ र बाँकी, के नै छ र बाँकी। रित्तियो सकियो के नै छ र बाँकी, नभन भोसिङ्गो जवानी छ मेरो।
क्या बात,
रित्तियो सकियो के नै छ र बाँकी, नभन भोसिङ्गो जवानी छ मेरो। नयनको सागर उर्लेर आउँदा, सुरेशजी सुन्नुहोस् है, नयनको सागर उर्लेर आउँदा, उर्लेर आउँदा, उर्लेर आउँदा, नयनको सागर उर्लेर आउँदा, चुपचाप थाप्ने सिरानी छ मेरो।
मजा,
दिलमा पीडाको निशानी छ मेरो, भनेर नसक्ने जवानी कहानी छ मेरो।
क्या बात।
राखेर मनमा प्यारको भरोसा, राखेर मनमा प्यारको भरोसा, प्यारको भरोसा, प्यारको भरोसा, राखेर मनमा प्यारको भरोसा, तिमीमै सारा लगानी छ मेरो। दिलमा पीडाको निशानी छ मेरो, भनेर नसक्ने कहानी छ मेरो। सकियो।
भनेर नसक्ने कहानी छ मेरो, रित्तियो सकियो के नै छ र बाँकी। क्या बात, कति मिठा शेरहरू र कति मिठो आवाजमा यहाँले सजिलैसँग वाचन गरेर सक्नुभयो। धेरै धेरै धन्यवाद छ। यति साहित्य लेख्दै गर्दा सानैदेखि नै यो यति पहिलादेखि नै यही आवाज र यही साहित्य यसरी वाचन गर्नुपर्छ भन्ने सिद्धान्ततिर थियो कि पछि पछि बुझ्दै यसरी गर्न थाल्नु भएको?
यस्तो भयो, मैले त पहिला त म गीतहरू एकदमै लेख्थेँ होइन, गीत गजल, गजल त म पछि लेख्न थालेको हुँ, गीतहरू लेख्थेँ मैले र लोकगीतहरू, बालगीतहरू र स्कुलका कार्यक्रमहरूमा प्रायः जसो गीतहरू लेख्थेँ मैले र गाउँथेँ पनि। गाउँदै जाँदा मलाई गीतहरूमा एकदम झुकाव थियो, म गाउँथेँ। र पछि गजल लेख्न थालेपछि म गजल लेख्थेँ, मैले वाचन गर्थेँ, गाउँथिनँ मैले, एकदमै वाचन नै गर्थेँ प्रायः जसो।
र म एउटा कार्यक्रममा चितवनमा गएँ। चितवनमा एकजना स्रष्टाले गजल गायन, यस्तो राम्रो गजल गायन गर्नुभयो र त्यहाँ सँगसँगै शीतल कादम्बिनी दिदी हुनुहुन्थ्यो, उहाँले यस्तो मिठो गजल गाउनुभयो र मलाई त्यो गजलले म प्रभावित भएँ र अनि उहाँले गजल गाउन सक्छौ तिमी पनि भनेर उहाँले नै मलाई भन्नुभएको हो। र त्यसपछि मैले तत्काल त्यसपछि म चितवनबाट कार्यक्रमबाट म फर्किएपछि मैले एउटा गजल लेखेँ। त्यो गजलको म एक शेर सुनाउँछु। मैले त्यो गजल गायनमा कोसिस गरेँ।
जास जास,
याद हेर्ने तस्बिर थियो, हर पाइला रोक्ने जन्जिर थियो। याद आउँदा हेर्ने तस्बिर थियो, हर पाइला रोक्ने जन्जिर थियो। यो गजल लेखेको मैले पहिलो गजल, गीती गजल मेरो यो।
क्या बात, थियो।
मैले यो गजल लेखेँ, त्यसपछि मैले गजल गायन गर्न थालेको हुँ। यो गजल मैले पुरा गरेँ, त्यसपछि फेरि त्यसको लगभग 1-1.5 महिना पश्चात नै म फेरि चितवनको एउटा कार्यक्रममा जाने सौभाग्य मिल्यो मलाई। एउटा वनभोज कार्यक्रम थियो त्यो, र त्यहाँ गइसकेपछि त्यहाँ फेरि संयोगले शीतल कादम्बिनी दिदी पनि हुनुहुन्थ्यो र उहाँले मलाई सोध्नुभयो, बहिनी मैले गजल गाउनुपर्छ भनेको थिएँ, तपाईँले गजल गायन गर्नुहुन्छ कि गर्नुहुँदैन भनेर सोध्नुभयो। र मैले दिदी मैले एउटा गजल चाहिँ लेखेको छु गायनमा, म तपाईँको अगाडि गजल गाउन सक्छु कि सक्दिनँ र पनि म सुनाउँछु भनेर मैले त्यहाँ गजल सुनाएँ। त्यहाँ सुनाइसकेपछि लगभग हामी त्यहाँ 250 जनाकै जनमानस, ठुलो वनभोज थियो त्यो चाहिँ।
आहा
र अनि उहाँ त्यहाँ माइक्रोफोन ड्यासहरू सबै थियो। मैले त्यो गजल गाइसकेपछि चितवनमा त्यहाँ धेरैजनाले वान्स मोर भन्नुभयो। मैले दुईचोटि तिनचोटि नै गाएको गजल हो यो। र त्यसपछि मलाई गजल मैले गाउन सक्दो रहेछु, मैले गाउनु पर्ने रहेछ भन्ने लागेर मैले गजल गायनतिर लागेको हो। र मैले लगभग गजल लेख्छु, कुनै कुनै गजल एकाध गजलहरू मैले वाचन गरे पनि धेरै जसो गजल मैले गायनमै गाउँछु।
आहा, धेरै धेरै धन्यवाद। यसै गजल साहित्य क्षेत्रमा लाग्दा तपाईँले केही गुमाउनु भएको र केही पाउनु भएका केही क्षणहरू छन्?
गुमाएको भन्दा त मैले केही गुमाए जस्तो लाग्दैन होइन। र अहिलेको पछिल्लो समयमा मलाई गुमाएको भन्ने के लाग्छ भने विगत केही समय म किन यसरी नेपथ्यमा रहेँ, म किन अगाडि आएन, म अगाडि आएको भए अहिले म गायन क्षेत्रमा अलिकति अगाडि जान्थेँ कि जस्तो लाग्छ। गुमाएको भन्नुपर्दा मलाई त्यो लाग्छ। र पाएको भन्यो भने जस्तो तपाईँहरू जस्ता थुप्रै साथीहरू पाएँ, एउटा मेन पार्ट त्यो छ होइन। र धेरैजना साहित्यकारज्यूहरूसँग चिनजान हुन पायो, वरिष्ठदेखि कनिष्ठसम्म सबैले रुचाउनु भएको छ, निर्मला शर्मा भनेर चिन्नु भएको छ। र अलिकति भए पनि नामलाई अगाडि बढाउन सकेको छु कि जस्तो लाग्छ मलाई। पाएको चाहिँ त्यो लाग्छ, गुमाएको भन्नुपर्दा मलाई त्यस्तो गुमाएको छु जस्तो केही लाग्दैन।
धन्यवाद, धेरै धेरै धन्यवाद। यदि सजिलैसँग आफ्नो अतीतका पलहरूलाई यहाँ राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लोचन सरप्रति म आउन चाहन्छु। लोचन सर, साहित्य क्षेत्रमा म हजुरलाई पनि यही राख्छु, त्यहाँदेखि जुन दिनदेखि हजुरले साहित्य क्षेत्रमा टेक्नुभयो त्यो दिनदेखि आजसम्म तपाईँको यस्तो केही क्षणहरू, यस्तो केही पलहरू छन् जो सम्झिनै नमिल्ने र बिर्सनै नसकिने?
धन्यवाद। गम्भीर प्रश्न हो, यसको उत्तर सहजै रूपले उहाँ म्याडमले त दिइसक्नुभयो, तर मलाई दिन अलिक कठिन छ। कारण किन भन्नुहुन्छ भने अब मलाई त्यस्तो कुनै स्मरणहरू छैन जहाँसम्म बिर्सिनै नसकिएला। एउटा पल मात्र छ जो पल कि म साहित्यलाई अति नै माया गर्छु। सबैभन्दा ठुलो कुरा भनेको माया हो भन्छन् है दुनियाँमा, तर मैले साहित्यलाई माया गर्छु। कुनै पलहरू यस्ता हुँदा रहेछन् कि अब भनिरहने कुरा त होइन सार्वजनिक।
हो यो हाम्रो जे जसो भए पनि सार्वजनिक ठाउँमा। मलाई यस्तो लागेको थियो कि एउटा
एउटा साहित्य खुल्ला किताब हो, साहित्यलाई खुल्लै राख्दा राम्रो हुन्छ।
एकदमै
साहित्य क्षेत्रका कुराहरूलाई मैले उपस्थित गरेको छु, खोल्दा पनि कुनै आपत्ति भएन साहित्य क्षेत्रमा।
एकदमै स्मरणीय कुरा र यादगार कुराहरू मैले दुईचोटि भोगेको छु। नभुलिने कुराहरू, सदाभरि जीवन रहेसम्म याद रहने कुराहरू। एकचोटिको कैलालीको कार्यक्रममा उपस्थिति हुँदाको पल, दोस्रो पटक हाम्रो कैलालीकै लम्की क्षेत्र एउटा नाम नल्याउँ मित्रको विमोचन कार्यक्रम थियो, त्यसमा उपस्थितिको पल मैले कुनै दिन जहाँसम्म म जीवित रहन्छु त्यहाँसम्म भुलिन नसकिने खालको यादहरू छ मलाई। तर पाउने कुराहरूमा खुसीका पलहरू भन्ने हो भने तमाम खुसीहरू छन्। म आफ्नै दुनियाँमा आफै खुसी रहन्छु, हजुर जस्ता साथी मित्रहरू हुनुहुन्छ र म यसै नै खुसी छु। यति नै भने मैले।
धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, एउटा गजल जाओस् फेरि।
हाम्रो पर्दामा हुनुहुन्थ्यो मित्र, खै उहाँको प्रविधिले साथमा दिएर छुट्टिनु भयो। उहाँको कविता सुन्ने आएको थियो। हुन्छ, अबको समय दिइसक्नु भएछ, म दोस्रो गजलतिर जान्छु।
उहाँ एकैचोटि जोडिने हो सोच्नुभयो कि कस्तो सोच्नुभयो थाहै छैन।
खै त्यही सोच्नुभयो होला उहाँले। अब हुन्छ, म अनुमति पाइसकेपछि म मेरै जस्ता गजलका शेरहरू फेरि उठान गर्छु।
हस्।
को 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 बस्न सक्छन् हकिकतको दुनियाँमा, को को बस्न सक्छन् हकिकतको दुनियाँमा, मलाई एक्लै बस्न देऊ सनाखतको दुनियाँमा। को को बस्न सक्छन् हकिकतको दुनियाँमा। यो उहाँ निर्मला म्याडमको लागि यो शेर मैले भने। तिमी सुनाउँछौ, तिमी सुनाउँछौ प्रेमको दुनियाँका किस्साहरू, तिमी सुनाउँछौ प्रेमको दुनियाँका किस्साहरू, म के सुनाऊ तिमीलाई नफरतको दुनियाँमा, को को बस्न सक्छन् हकिकतको दुनियाँमा, मलाई एक्लै बस्न देऊ सनाखतको दुनियाँमा। यी पुतलीहरू अझसम्म आजाद छैनन्, यी पुतलीहरू अझसम्म आजाद छैनन्, अझै कति दिन बस्छन् हिरासतको दुनियाँमा, को को बस्न सक्छन् हकिकतको दुनियाँमा। चाहे जति सास फेर्न पनि सोच्नुपर्छ, चाहे जति सास फेर्न पनि सक्नुपर्छ, प्रेम गर्न त के सकिएला दौलतको दुनियाँमा, को को बस्न सक्छ हकिकतको दुनियाँमा, मलाई एक्लै बस्न देऊ सनाखतको दुनियाँमा। भेटिनु छुट्टिनु सिक्नुपर्छ यी झरनाहरूबाट,
क्या बात,
भेटिनु छुट्टिनु सिक्नुपर्छ यी झरनाहरूबाट, दुश्मन मित्र बनेर बस्नुपर्छ एक छतको दुनियाँमा, को को बस्न सक्छ हकिकतको दुनियाँमा, मलाई एक्लै बस्न देऊ सनाखतको दुनियाँमा। यसरी मैले मेरो दोस्रो गजल सिद्ध्याएँ।
आहा, क्या बात, क्या बात। यति मिठा शब्दहरू, मर्मस्पर्शी शब्दहरू बोकेर यसरी सजिलैसँग आफ्नो आवाजमा जोड्नुभयो, धेरै धेरै धन्यवाद छ सर। यसै गरी म यसै कार्यक्रमकै यही साहित्यकै क्षेत्रमा म केही कुरा हजुरबाट जानकारी लिन पनि चाहन्छु। जस्तै हाम्रो देशमा चलिरहेको छ जो हाम्रो चाहिँ उसमा साहित्य क्षेत्रमा तेरो मेरो भन्ने जुन सब कुराहरू राजनीतिहरू चलिरहेको छ, त्यो साहित्यलाई कसरी लिनुहुन्छ हजुरले?
यो जटिल विषयमा छ। मैले हिजो अस्ति एक दुई दिन अलिकति मभन्दा बुझ्ने खालका, मैले अनुभव गर्नुभन्दा अगाडिका खालका व्यक्तित्वहरूसँग केही बुझ्न पाएको थिएँ। तर देखिरहँदाखेरि विधाहरू, हरेक विधाहरूलाई हामीले साहित्यतिर सम्मान गर्नुपर्छ। साहित्य भनेको सबै एउटै नै हो, तर आफआफ्नो अस्तित्व सबैलाई हुन्छ, आफआफ्नो अधिकार सबैमा रहनुपर्छ। कसैले माथि चढ्नको लागि कसैको घाँटी दबाउन औचित्य छैन, मैले यसरी बुझ्दछु।
मैले बुझेको कुरा विषय यति नै हो। बाँकी एक माथि अर्को, जसै हिजो यो लामो विषयको कुरा, जसै हिजो मैले भनेको छु, ठुल्ठुला ग्रन्थहरू लेख्नुभयो, कठोर मेहनत साथ लेख्नुभएका ग्रन्थहरू, 4 वेद र 18 पुराणहरू जसले लेख्नुभएको थियो, उहाँले संस्कृत भाषा छन्दबद्धमा लेख्नुभएको थियो। हामीले अहिलेसँग पढ्न पाएका छौँ, पढिरहेका छौँ। भने त्यत्रा महान व्यक्तिहरू पनि समान तरिकाले आफूभन्दा सानाहरूलाई जगेर्ना गर्थे, अपहेलना गरेको देखिएको थिएनन्। तर अहिलेको प्रविधि हेरिरहँदाखेरि अलिकति कदा कदा यस्तो खल्लो महसुस भइरहेको छ। तर यस्तो नहोस् साहित्यमा भन्न म चाहन्छु।
धेरै धन्यवाद, धेरै राम्रो कुरा सर। यो धेरै राम्रो कुरा, धेरै सन्देशमूलक कुरा यहाँले गर्नुभयो, धेरै धेरै धन्यवाद छ। तर यो उहाँ अडियोमा आउँदाखेरि जोड्न मिल्दैन कि कस्तो हो फेरि? ए
अडियोमा सम्भव नहोला। निर्मला म्याडम फेरि छुट्टिनु भयो, खै के उहाँको प्रविधि समस्या हुनसक्छ,
उहाँलाई फेरि आउनु भएको छ, तर
या त त्यो शेरले चाहिँ त्यो चाहिँ चोट पुर्याएर पो बाहिरिनु भएको कि भन्ने पो लाग्यो।
नै उहाँको नेटवर्क प्रब्लम भइरहेछ, उहाँ जो घुमिरहेछ, जोडिनु भएको छैन।
घुमिरहेछ घुमिरहेछ, म देखेँ मजाक गरेँ हो मैले, तर उहाँको नेटवर्क छ। लक्ष्मी चौलागाई सर भने पक्कै उहाँले सोच्नुभयो कि एउटा भन्दा अलबा होइन भनेर टाढिनु भयो,
उहाँले कता जानुभयो, म एकचोटि खबर गर्छु उहाँलाई।
सोच्नुभयो पक्कै। उहाँलाई बुझ्नु। ल, एउटा पाहुनालाई भित्र्याउन सफल हुनुभयो र अर्का पाहुनालाई खोजेरै आउनुहोस्। अब
ल उहाँ बोल्नु भयो, उहाँलाई जोडिनु कता जानुभयो भनेको छु, सब तक जोडिनु होला, त्यो केही छैन। फेरि पनि राम्रो भयो, राम्रा कुराहरू र राम्रो सन्देश यहाँले बोक्नुभयो। यसै साहित्यमै लेखिरहँदा हजुरलाई यस्तो लाग्छ कि मैले यो लेखेर के पाउनेछु र नलेखेपछि मैले के हुने हो भन्ने यस्तो कहिल्यै सोच राख्नु भएको छ यो कलम हजुरले दौडाउँदा दौडाउँदै?
मैले यसरी अब यो भनिरहँदाखेरि प्रष्ट म ऐना हो, मेरो कलम पनि ऐना जस्तै चल्छ मेरो लागि है। म अरूको लागि लेख्दिनँ, सबैलाई थाहा छ, जानकारी छ, म अरूको लागि लेख्दैन, म आफ्नै लागि लेख्छु। म आफू खुसी हुन्छु। मैले कैयौँ शेरहरू लेखेको छु। म जहाँ बस्छु मेरो राजधानी त्यही, म जहाँ सुत्छु त्यही मेरो बिस्तरा भनेर कैयौँ शेरहरू छन् मेरा। मैले जे लेखिरहेको छु त्यसमा म खुसी हुन्छु। म अरूको लागि अरूलाई खुसी पार्न भन्दा पनि आफू खुसी हुन्छु, म खुसी छु, यही नै फाइदा हो मेरो लागि। अन्य पैसा, यो धन दौलत, यो दुनियाँदारी, यसलाई म हेर्दिनँ, म खुसी नै हेर्छु।
धेरै धन्यवाद, एकदम धेरै धेरै धन्यवाद। मिठो सन्देश र एकदम राम्रो सन्देश दिनुभयो, धेरै धेरै धन्यवाद छ। यसै गरी पुनः उहाँ जोडिनु भएको छ निर्मलाज्यूप्रति आएँ र उहाँ साहित्य क्षेत्र पनि लाग्नु भएको छ, पेसागत हिसाबले एउटा शिक्षकमा आबद्ध हुनुहुन्छ, कतिपय कामहरू होलान्, कतिपय के होलान्, यो कसरी म्यानेज गर्नुहुन्छ हजुरले साहित्यलाई, शिक्षक पेसालाई र अन्य कामहरू? धेरै जिन्दगीमा त काम कति हो कति, त्यो कसरी म्यानेज गर्नुहुन्छ हजुरले यसरी?
एकदमै यो पनि जटिल प्रश्न भन्छु मैले। र शिक्षण पेसा आफैमा गाह्रो छ। म बिहान
आवाज सुन्नु भएको छ सर?
एकदमै सुनिराखेको छु मैले, आवाज आइराखेको छ। र बिहान स्कुल गयो है, दिन व्यस्त भइन्छ, बेलुका आयो घरको धन्दा, त्यसपछि जब अब सुत्ने टाइम हुन्छ अनि साहित्यलाई अलिक दिनुपर्छ भन्ने लाग्छ र लेखिहाल्छु भनेर झ्याप्प बस्यो, एक दुईटा आयो लेख्यो, आएन भने पनि पुराना बुकहरू यसो हेऱ्यो र म्यानेज गर्न गाह्रो छ।
ल ल ल,
बिहानदेखि बेलुकासम्म घरको काम, स्कुलको काम, साहित्य म्यानेज गर्न गाह्रो छ र पनि गरिएको छ। जसो तसो साहित्यलाई माया गर्छु, साहित्यलाई एकदमै छोड्न पनि सक्दिनँ र आफूलाई आएको कुराहरू यस्तो हुन्छ कहिले कसो कि तपाईँहरूलाई म भनिहालौँ, म लेख्छु भनेर जब म बस्छु मलाई केही पनि आउँदैन, एउटा शब्द पनि आउँदैन मलाई। म के लेख्न बसेको हुँ मलाई थाहा हुँदैन। मैले आज म लेख्छु है भनेर बसेँ भने एउटा पनि शब्द मैले खोजेर यताउता खोजेँ भने पनि मैले एउटा शब्द निकाल्न सक्दिनँ। जब म स्कुलमा हुन्छु, बच्चाहरूको अगाडि हुन्छु, मेरो दिमागमा बच्चाहरूलाई पढाइरहेको हुन्छु, बच्चाहरूसँग खेलिरहेको हुन्छु, त्यति बेला मेरो दिमागमा एक शेर निक्लिन्छ। ट्याक्क त्यो शेरलाई दिमागमा सजाइरहेको हुन्छु, सजाइरहेको हुन्छु, बसाल्छु दिमागमा, ठ्याक्क सेट गरेर राख्छु। त्यसपछि अब घर आयो, घरको धन्दा, म खाना बनाउँदै हुन्छु, रोटी बेल्दै हुन्छु अथवा तरकारी काट्दै हुन्छु अथवा भाँडा धुँदै हुन्छु। त्यस्तो बेलामा पनि त्यही शेर मेरो दिमागमा आइरहेको हुन्छ। अब यो शेरलाई मैले यो शेर लेखेको निकालेको छु, अब यसलाई मैले कसरी गजल पुरा गरौँ मैले भन्ने मलाई त्यतातिर गइरहेको हुन्छ। र अब भाँडा धुँदै गर्दा एउटा शेर बन्छ, तरकारी काट्दै गर्दा एउटा शेर बन्छ, रोटी बेल्दै गर्दा एउटा शेर, त्यसरी मैले गजल पुरा गरिरहेको हुन्छु के। म गजल लेख्न बस्छु, कविता लेख्न बस्छु, मुक्तक लेख्न बस्छु, मलाई केही पनि आउँदैन, म लेख्दै लेख्दिनँ। अनि बाहिर जान्छु, अलिकति रमाइलो घुम्न गएँ, उता गएँ भने त्यहाँ जाँदा अलिकति आउँछ, त्यो लाइनलाई टिप्यो दिमागमा। टिप्ने भन्नाले टिप्ने कुरा अब कतै हुँदैन, मोबाइल छ भने मोबाइलमै टिप्ने, छैन भने दिमागमा राख्ने हो। त्यसरी नै मैले लेखिरहेको छु होइन। म लेख्छु भनेर मैले कहिले पनि लेख्न सकेको छैन।
यति साहित्यप्रतिको प्रेम हो यो, यति काम सँगसँगै पनि यसरी चाहिँ उहाँ गर्नु यो साहित्यप्रतिको प्रेम हो। धेरै धेरै धन्यवाद छ उहाँको। फेरि नेटवर्क समस्या देखाइरहेको छ र पुनः म छ भने लोचन सरलाई नै आग्रह गरेँ फेरि एक गजलको लागि। अब हामी अन्तिम चरणमा पनि छौँ। म्युट सर, म्युट, अनम्युट गर्नुहोला।
धन्यवाद। मेरो तेस्रो गजल यसरी सुरु हुन्छ। आज गर्न छलफल खोजेको छु मैले आज, तर यो गायनमा छ, मैले आवाज दिन सक्दिनँ, मेरै जस्तै पढेर सरसरी जान्छु। आज गर्न छलफल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले, तिमीबाट हलचल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले।
क्या बात, क्या बात।
जलेका छन् कैयौँ जिउँदा प्रेमीहरू, जलेका छन् कैयौँ जिउँदा प्रेमीहरू, निभाउन दमकल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले।
आहा।
यो उहाँले भइदिएको भए कति राम्रो आवाज भर्नुहुन्थ्यो, तर म त सरसरी पढेर नै जान्छु। जलेका छन् कैयौँ जिउँदा प्रेमीहरू, निभाउन दमकल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले। भेटिँदैछन् यहाँ सुख बेच्ने बजार, भेटिँदैछन् यहाँ सुख बेच्ने बजार, दुःख किन्ने पसल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले। हराएको तिम्रो ओठबाट मुस्कान, हराएको तिम्रो ओठबाट मुस्कान, फेरि पनि हरपल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले। बुझाउने यो मन कोही, बुझाउने यो मन केही छिनको लागि, बुझाउने यो मन केही छिनको लागि, गजल भित्र गजल खोजेको छु मैले, आज गर्न छलफल खोजेको छु मैले, तिमीबाट हलचल खोजेको छु मैले।
क्या बात।
यसरी सिद्ध्याएँ।
तिमीबाट हलचल खोजेको छु मैले, तिमीबाट हलचल खोजेको छु मैले। क्या बात, मिठो। धेरै धेरै धन्यवाद। उहाँले पुनः पनि यति मिठो गजल वाचन गरिसक्नु भएको छ, उहाँलाई धेरै धन्यवाद दिँदै म निर्मलाज्यूप्रति नै आउँछु। हामी अन्तिम अब कार्यक्रमको अन्तिम क्षणमा पनि पुगेका छौँ। एक उहाँको सिर्जना सुनेर हामी अन्तिम चरणमा पुग्नेछौँ। आवाज सुन्नु भएको छ?
निर्मलाजीको खोइ नेटवर्कै समस्या हुनसक्छ, आवाज आइरहेको छैन यता।
उहाँको नेटवर्क समस्या हुनसक्छ। अब आयो। म हजुरतर्फ नै आएँ पुनः पनि।
अब
एकदमै प्रविधिले धोका दिइराखेको छ र म एउटा गजल वाचन गर्छु यति बेला।
अन्तिम चरण, हस्। गयो आवाज पुनः। यता हजुरलाई सर यहाँ कमेन्टमा केही देखिरहेछ? मलाई त केही पनि देखिएन, यो सिस्टम केही समझमै आएन कि।
यहाँ कमेन्ट हुँदैन सर, यो यसमा कमेन्ट हुँदैन। हामीले डाइरेक्ट फेसबुकमा टच गरेको भए हुन्थ्यो यहाँ।
तिम्रो
जाओस्।
एकदम कहाँ चुक्यो वचन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो। कहाँ चुक्यो वचन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो। दुनियाँले प्रश्न गर्दा थाहा भयो, दुनियाँले प्रश्न गर्दा थाहा भयो, दुनियाँले प्रश्न गर्दा थाहा भयो, देखियो बचपन तिम्रो र मेरो, देखियो बचपन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो। जसले भन्छ जे सुनेरै बसौला, सुनेरै बसौला, जसले भन्छ जे जे सुनेरै बसौला, दुखे पानी मन तिम्रो र मेरो। जसले भन्छ जे जे सुनेरै बसौला, दुखे पानी मन तिम्रो र मेरो। आखिर के नै हुन्छ हाँसेर बोलेर, हाँसेर बोलेर। सुरेश सुन्नुहोस् है। आखिर के नै हुन्छ हाँसेर बोलेर, जुर्दैन भो लगन तिम्रो र मेरो।
क्या बात, क्या बात।
के नै हुन्छ हाँसेर बोलेर, जुर्दैन भो लगन तिम्रो र मेरो। कहाँ चुक्यो वचन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो। अन्तिम शेरमा छु, ध्यान दिएर सुन्नुलाई। जति गाढा प्रेम भए पनि प्रेम, जति गाढा प्रेम भए पनि प्रेम, जति गाढा प्रेम भए पनि प्रेम, हुन्न एउटै कफन तिम्रो र मेरो। जति गाढा प्रेम भए पनि प्रिय, हुन्न एउटै कफन तिम्रो र मेरो। कहाँ चुक्यो वचन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो, कसिलै थियो बन्धन तिम्रो र मेरो।
कहाँ चुक्यो वचन तिम्रो र मेरो, क्या बात, क्या बात, मिठो मिठो शेर, एकदम राम्रो गजल र उत्कृष्ट शेरहरू वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। आज एक कार्यक्रममा उपस्थित भएर मेरो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। धेरै धेरै हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँको साथ सपोर्ट रहनेछ भन्ने आशा र अपेक्षा राख्नेछु। र आजको यस बसाइलाई हामी अन्तिम समर्पण, अन्तिम समाप्त आफ्नो दुई शब्द राख्दिन हुन निर्मलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकदमै यस्तो भव्य शालीन कार्यक्रमको आयोजना गर्नुभयो र हामीलाई निम्त्याउनु भयो, यसको लागि धेरै धेरै आभारी र धेरै धेरै कृतज्ञता ज्ञापन गरेँ मैले यति बेला। कार्यक्रम एकदमै राम्रो भएको छ र हजुरको युट्युब च्यानलले अझै पनि फड्को मार्नेछ, थुप्रै थुप्रै सिँढीहरू उकालो चढ्नेछ, अझै पनि प्रगति हुँदै जाओस्, भव्य शुभकामना व्यक्त गरेँ मैले यति बेला। र यहाँ ध्यान दिएर सुनिदिनु भयो लोचन भट्टराईज्यू, उहाँलाई पनि धेरै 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 धन्यवाद। र हाम्रो सहकार्य, हाम्रो साथ, हाम्रो माया यसरी नै आगामी दिनमा पनि यसरी नै हामी सहकार्य गर्नेछौँ।
जय हो।
यसरी नै हामी एउटा साहित्यमा लागेको मान्छे होइन, व्यक्ति, तपाईँ हामी एउटै हाम्रो उद्देश्य छ। साहित्यले हामीले समाजलाई केही रूपान्तरण गर्नु छ, समाजलाई अगाडि डोर्याउनु छ हाम्रा साहित्यका माध्यमबाट, हाम्रा कलमका माध्यमबाट। र हजुरले यो चाल्नु भएको कदम कहिले पनि झुक्ने छैन, अगाडि बढ्नेछ, निरन्तर चलिरहनेछ। यसमा हामी सहकार्य अवश्य पनि गर्नेछौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
यति भने मैले।
पुनः म लोचन सरलाई पनि आफ्नो कार्यक्रमको अन्तिम आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो भव्य शालीन कार्यक्रमको आयोजना गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद हजुरप्रति भन्दछु म। सँगै हामी सहयात्री अथवा आफआफ्नो भावना, आफआफ्नो कला, आफआफ्नो प्रतिभा देखाउने यो अवसर जुराउनु भयो। एकै मञ्च भने जस्तै हामी एउटै पर्दा, एउटै मोबाइल सेटबाट हामी प्रत्यक्ष हरेक स्रष्टाहरूका आवाजहरू सुनिरहेका छौँ। यो अहोभाग्यको कुरा हो मेरो लागि र मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैभन्दा पहिला। त्योभन्दा पश्चात हरेक जसै निर्मला म्याडम हुनुहुन्छ, लक्ष्मी चौलागाई भाइको सिर्जनाहरू हामीले सँगै एकसाथमा सुन्न पायौँ। यो अवसर हजुरले नै जुराइदिनु भएको छ, यसैले यो कृतज्ञता हजुरलाई भन्दछु। सँगै अहिलेलाई जति अगाडि बढिरहेको छ त्यसरी नै निरन्तरता लिइरहोस् हजुरको यो कार्यक्रम भन्दै म अहिलेलाई यो कार्यक्रमबाट बिदा माग्दछु। जय साहित्य, शुभरात्रि।
धन्यवाद यहाँहरूलाई मेरो तर्फबाट पनि शुभरात्रि, शुभ पल भन्छु। आगामी दिनको सुरुवात राम्रो बनोस् र सुरुवात नै यहाँको अझ सफलताले प्राप्त गरोस्, साहित्यले सगरमाथा चुमोस्, यहाँको दौडिरहेको कलमले सगरमाथासम्म पुग्ने प्रयास गरोस्, यही कामना गर्छु। धेरै धेरै धन्यवाद गर्छु यहाँहरूलाई। शुभरात्रि, शुभ पल भन्छु।
शुभरात्रि।